सम्बन्धमा दरार आएको चर्चाबीच गायक खेम सेन्चुरी र गायिका शान्तीश्री परियारको स्वरमा नयाँ गीत परदेशी हुन मन छैन सोमबार रिलिज भएको छ। गीत रिलिज भए पनि धेरैले चासो राखेको यी दुईको सम्बन्ध सुध्रिएको हो त भनेर। तर यो गीतका लागि खेम र शान्तिश्रीको सहकार्यको किस्सा भने रोचक छ। 1.5 महिना अघि मात्र शान्तिश्री र खेमको स्वरमा अनमनगरको मालाश्री स्टुडियोमा रेकर्ड गरिएको गीत र त्यसको केही महिना अघि नै यी दुईबीच सम्बन्ध हार्दिक नरहेको चर्चा मिडियामा आउन थालिसकेको थियो। सुरुमा त खेम र शान्तिश्रीको दुवैले सँगै काम गर्न मानेनन्, तर गीत निर्माणमा खर्च भइसकेको स्थितिमा अलग अलग गीत रेकर्ड गरेर भए पनि तयार पार्न सहमति भयो। जसअनुसार सुरुमा खेमले गीत रेकर्ड गरे र त्यसको एक सातामा शान्तिश्रीले स्वर रेकर्ड गराइन्। त्यसपछि ऋषि खड्काले संगीत कम्पोज गरे। शान्तिश्री र खेमले थुप्रै हिट गीतमा सहकार्य गरेका छन्, तर पछिल्लो समय सम्बन्ध राम्रो नरहेको सतहमै देखिन्छ। सार्वजनिक प्लेटफर्ममै उनीहरूले एकअर्काप्रति आरोप प्रत्यारोप पनि गरिरहेका बेला सहकार्य दर्शकहरू अचम्म परेका छन्।